सम्पूर्ण किसान साथीहरू, हजुरले चाहिँ साना जातको बिउ बोका चाहिँ हजुरले बिउबाट माउ बाख्राबाट चाहिँ जन्मिएको एउटा नस्ल ब्रिड चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको बाउ छ, हजुरले यहाँ देखाइदिनु। यहाँ चाहिँ साना जातको बिउबाट जन्मिएको यो चाहिँ तपाईँको पाठी थुनको आकारै हजुरले देख्न सक्नुहुन्छ। यो कति महिनाको भयो? 20 दिनको जस्तो भयो होला। यहाँ तपाईँको थुनको आकारै ठुलो भइसकेको छ, देख्नुहुन्छ। यो चाहिँ पाठी पाल्नका लागि चाहिँ उपयुक्त मानिन्छ। टन्नै पाठीहरू रहेछ। बारबेरी जातको बिउ बोका हजुरले देख्न सक्नुहुन्छ। हजुर, यो चाहिँ बारबेरी जातको बिउ बोका हो, जुनको चाहिँ यसको लेन्थ, वेट, यसको सिङको आकार हजुरले देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको मार्ने जस्तो अवस्थाको भएको छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बारबेरी जातको बिउ बोका हो।
सो बाख्राको दुध चाहिँ अरू बाख्राको तुलनामा अलिक ज्यादा हुने र भएको कारणले गर्दाखेरि बाख्राका पाठापाठीहरू पनि सजिलैसँग हुर्काउन सक्ने क्षमता पनि यो बारबेरी जातको बाख्रामा हुन्छ।
टल जातका विभिन्न जातका बाख्राहरू, बिउ बोकाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो तरिकाले चाहिँ हामीले बाख्रा पालन गर्दैछौँ। यो चरनको पनि व्यवस्थापन गरेर चाहिँ हामीले बाख्रा पालनलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाओस् भन्ने। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ साना जातको बिउ बोका हो, हजुरले देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि साना जातका सानो हुन्छ भन्ने तपाईँहरूलाई त्यस्तो लागेको भए पनि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ साना जातको सिङ चाहिँ लामो छ, यहाँ हजुरले देख्नुहुन्छ। यो चाहिँ लगभग सरदर तपाईँको 60देखि 65 केजीको जिउँदो शारीरिक वेट छ यसको है। यो चाहिँ साना जातको विशेष गरी दुधका लागि चाहिँ यो उपयुक्त मानिन्छ यो साना जातको बिउ बोका है। योबाट उत्पादित चाहिँ बाख्राका पाठीहरूले चाहिँ दुध बढी दिन्छ।
दामी बोका। मुनु।
चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला बिउ बोकाहरू छन्, सँगसँगै सिरोही जातका ठुलो बिउ बोका पनि हजुरले देख्न सक्नुहुन्छ।
कलिलो अस्ति भदौमा त 3 वर्षको भयो।
यो त लाटो सबै
भदौ 20 गते ठ्याक्क 3 वर्षको भयो। फागुन गोर फागुन बिहाको यो दुई वर्ष अढाई वर्षमा बिहाको।
यतैको प्राविधिक लगाइयो भएन। अनि उहाँसँग नम्बर खोजियो, उहाँको फोन गरेर उहाँ आउनुभयो। हिजो बिहान उहाँ आउँदाखेरि गाई बसेर उठ्ने अवस्था थिएन, घाँस खोले पानी सबै नयाँ मारेको थियो।
हजुर,
उहाँहरू हिजो बिहान पनि स्लाइन लगाइयो, बेलुका पनि लगाइयो। अब अहिले लगायो, गाई एकदम ठिक छ, सुधार भयो।
घाँस पनि मजाले खान्छ नि।
घाँस खोले मजाले खाइरहेछ, खान्छ, सुधार हो होइन।
हजुर,
यसमा हामी खुसी छौँ।
धन्यवाद।
त्यो त सिधै पारी तर्ने बाटो छैन, त्यहाँदेखि अलिकति मुन्तिर।
कुर्तै चाहिँ म पुर्याइदिएछन् क्या अरू मान्छेले नि खेद्दै।
वडा दैदाप अन्तर्गत हामीले एउटा भैँसी चाहिँ एनोरेक्सियाको कारणले गर्दा घाँस खोले खाइरहेको अवस्था छैन र कहिलेदेखि यस्तो भएको अरे?
हिजो
भैँसी कस्तो थियो दिदी पहिला?
अहिले ठिक भइसक्यो भाइ। पहिले कति भएको थियो, अहिले 5 दिन हामीले उपचार गऱ्यौँ, अहिले ठिक भएछ।
हजुर
तपाईँले दबाई गरेमा राम्रो भयो, अहिले राम्रो हुँदै गएको छ।
हजुर। अनि दिदीले त यहाँ आमाले दिदीले त खाना खानै छोड्नु भएको थियो अरे, मैले सुनिरहेको थिएँ त, के त्यो साँचो हो कि के हो?
अब साँच्चै हो नि, यत्रो भैँसीको अब हेर्नु, एउटा जे भने एउटा भैँसीको छ। अब भैँसी डोको गइसकेपछि टेन्सन पिर त भइहाल्छ नि।
हो,
एउटा भैँसी हाम्रो भनेको त्यही हो। अब आम्दानीको स्रोत त्यही हो हाम्रो।
आम्दानीको स्रोत भनेको यही भैँसी हो होइन? हजुर।
अब ठुलो गुवाली के अरे गोठमा भैँसी त्यस्तो बिमारी हुँदा खाना खान मन त कसलाई लाग्छ र।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले बाख्राको गुणस्तर, त्यस पछाडि भौतिक संरचना, आहाराको व्यवस्थापन, हरेक कुरालाई चाहिँ मध्यनजर गरेर हजुरले बाख्रा पालन गर्न पर्छ। सँगसँगै हामीले टेक्निकल कुराहरूलाई पनि साथ सपोर्ट गर्दै यदि हजुरहरूले बाख्रा पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र खर्चको हिसाबले पनि तपाईँहरू फाइदामा जान सक्नुहुन्छ। हजुरले पछाडिको स्क्रिनमा अलिकति जुम गरिदिनु ल, हजुरहरूले पछाडिको स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीसँग चाहिँ सिरोही जातका, बिटल जातका, अजमेरी जातका, विभिन्न जातका, बारबेरी जातका विभिन्न बिउबोकाहरू बाख्राकाहरूले देख्न सक्नुहुन्छ। यो बाख्राका चाहिँ हजुरहरूले व्यवस्थित रूपमा चाहिँ लगेर आम्दानीको हिसाबले पनि बढाउने हिसाबले चाहिँ हजुरहरूले पाल्न इच्छुक कोही हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ सम्पर्क गर्नुहोला र सँगसँगै यस्ता भिडियोहरू हेर्नका लागि हजुरहरू यो च्यानलमा चाहिँ जोडिदिनु होला। हजुरलाई साना जातको सम्पूर्ण किसान साथीहरू, हजुरले चाहिँ साना जातको बिउबोका चाहिँ हजुरले बिउबाट माउ बाख्राबाट चाहिँ जन्मिएको एउटा नस्ल ब्रिड चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको बाउ छ, हजुरले यहाँ देखाइदिनु। यहाँ चाहिँ साना जातको बिउबाट जन्मिएको यो चाहिँ तपाईँको पाठी थुनको आकारै हजुरले देख्न सक्नुहुन्छ। यो कति महिनाको भयो? 20 दिनको जस्तो भयो होला। यहाँ तपाईँको थुनको आकारै ठुलो भइसकेको छ, हजुरले देख्नुहुन्छ। यो चाहिँ पाठी पाल्नका लागि चाहिँ उपयुक्त मानिन्छ है, साना जातको। राम्रो छ भाइ, हेर त टन्नै पाठीहरू रहेछ नि त।
राम्रो छ।
अलिक त्यस्तो त्यस्तो यस्तो भनौँ न। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ सिरोही जातको बिउबोका हजुरले देख्न सक्नुहुन्छ। यहाँ यसको शारीरिक बनावट सँगसँगै तपाईँको यसको सरदर हो 35 केजी जति देख्न सक्नुहुन्छ। यो चाहिँ बडीमा कति महिना भयो सर? यहाँ 7 महिना जतिको बिउबोका चाहिँ तपाईँको 7 महिनामै 35 केजीसम्मको यसको लेन्थ छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको बिउबोका हजुरहरूलाई कसैलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। यसको शारीरिक बनावट र सँगसँगै यसको चाहिँ तपाईँको लेन्थ राम्रो छ र मासुका लागि पनि यो उपयुक्त मानिन्छ यो सिरोही जातको बिउबोका। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ तपाईँको बारबेरी जातको बिउबोका हजुरले देख्न सक्नुहुन्छ। हजुर, यो चाहिँ बारबेरी जातको बिउबोका हो, जुनको चाहिँ यसको लेन्थ, वेट, यसको सिङको आकार हजुरले देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको मार्ने जस्तो अवस्थाको भएको छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बारबेरी जातको बिउबोका हो। धन्यवाद।
नमस्कार किसान साथीहरू, यो बारबेरी जातको बिउबोका बाख्रा चाहिँ विशेष गरी तराईदेखि मध्य पहाडी भेगसम्म पालन गरिने नेपालका लागि चाहिँ नौलो र अति आवश्यक ब्रिड हो। जुन बाख्रा चाहिँ वर्षमा दुईचोटि ब्याउन सक्ने र ब्याउँदाखेरि दुई दुईवटा पाठापाठी चाहिँ सजिलैसँग हुर्काउन सक्ने खालको जात हो। जुन बारबेरी चाहिँ 40 देखि 45 केजीसम्मको हुने र सो बाख्राको दुध चाहिँ अरू बाख्राको तुलनामा अलिक ज्यादा हुने र भएको कारणले गर्दाखेरि बाख्राका पाठापाठीहरू पनि सजिलैसँग हुर्काउन सक्ने क्षमता पनि यो बारबेरी जातको बाख्रामा हुन्छ, जसको कारणले गर्दा किसानलाई प्रत्यक्ष साथै अप्रत्यक्ष रूपमा फाइदा हुन जान्छ। किसान साथीहरू, हजुरहरू पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाए अनुसारको चाहिँ चरनको पनि व्यवस्थापन गरी चाहिँ बाख्रा पालन गर्नुहोला र आम्दानीको हिसाबले पनि र घाँसको सञ्चितका लागि पनि यो चरन प्रणाली चाहिँ राम्रो र उपयुक्त हुन्छ।
सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चरनको पनि व्यवस्था गरिएको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ धेरै सङ्ख्यामा चाहिँ तपाईँको बाख्रा पालन गरिएको छ। यहाँ चाहिँ तपाईँको सिरोही, अजमेरी, लोकल जातका, तोतापुरी जातका, विभिन्न जातका, बारबेरी जातका बाख्राहरू चाहिँ चरनका लागि हामीले छोडेका छौँ, जुन चाहिँ तपाईँले हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चरनका लागि चाहिँ यी जातका बाख्रा
राम्रो छ।
यता आउने त। सम्पूर्ण बाख्रा पालन किसान साथीहरू, यदि हजुरहरूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ बिटल जातका विभिन्न जातका बाख्राहरू, बिउबोकाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो तरिकाले चाहिँ हामीले बाख्रा पालन गर्दैछौँ। यो चरनको पनि व्यवस्थापन गरेर चाहिँ हामीले बाख्रा पालनलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाओस् भन्ने। यताबाट बनाउँ त भाइ। साननको पार्टी छैन,
यहाँ पनि रहेछ सानानको पाठी।
यो होइन, यो होइन, यो अगाडि छ नि रातोवाला।
ओहो, यो ल्याउ त भाइ।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ सानन जातको बिउ बोका हो, हजुरले देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि सानन जातका सानो हुन्छ भन्ने तपाईँहरूलाई त्यस्तो लागेको भए पनि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ सानन जातको सिङ चाहिँ लामो छ, यहाँ हजुरले देख्नुहुन्छ। यो चाहिँ लगभग सरदर तपाईँको 60देखि 65 केजीको जिउँदो शारीरिक वेट छ यसको है। यो चाहिँ सानन जातको विशेष गरी दुधका लागि चाहिँ यो बिउ बोका उपयुक्त मानिन्छ, यो सानन जातको बिउ बोका है। योबाट उत्पादित चाहिँ बाख्राका पाठीहरूले चाहिँ दुध बढी दिन्छ, बढी उत्पादन दिन्छ भन्ने चाहिँ हाम्रो त्यो खालको मानसिकता छ।
खिच त कान्छ, यहाँबाट खिच न, यहाँबाट मेरो एकछिन है, एकछिन है।
700 भनौँ न, 35 700
35 700।
700, 35 किलो 700।
त्यो एकछिन हात छोडिदिनु त यो पाठ।
मैले छोडेको छु, हेर्नु न, हात छोडेकै छु यहाँ, हेर्नु।
होइन, मैले त पत्याइहाल्छु कि उनीहरूले पत्याउँदैन नि त।
हेर्नु न, हात छोडेको छु हेर्नु।
हात छोडेको छ, यो छ 35 700।
35 700,
35मा आयो होइन त, 35 केजी हो।
35 700, 35 7 500मा।
35,700 लेख्नु।
ठुलो फर्म छ।
मुनु दामी बोके। मुनु।
त्यसरी कहिले भिडियो त्यसरी खिच्नु हुन्न कान्छ।
त्यो उसलाई लिनु न,
ठिक छ, त्यही लगिराखौँ न।
यो त अन्दाज आइहाल्छ।
हजुरले खोरको भौतिक संरचना हजुरले यसरी चाहिँ तपाईँको व्यावसायिक रूपमा बाख्रा पालन गर्नुभयो भने चाहिँ हजुरको लागि र पनि र व्यावसायिक सफलताका लागि पनि यो यस्तो खोर चाहिँ बनाउनको लागि उपयुक्त हुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको सिरोही जातको बिउ बोका हो, जुनको चाहिँ सरदर वेट 140 केजी है। हजुरलाई पत्यार नलाग्ला, 140 केजी जतिको चाहिँ बिउ बोका यहाँ हजुरले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ ब्ल्याक बङ्गाल। सम्पूर्ण किसान साथीहरू, आज चाहिँ हामी युनिक लाइभ स्टकमा आएका छौँ, जुन चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन गर्दै गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि लक्षित गरेर चाहिँ हामीले बिउ बोका, उन्नत जातका बिउ बोका सँगसँगै हामीले माउका लागि तयारी अवस्थाका माउहरू, बिउ बोकाहरू चाहिँ हामीले हजुरहरूलाई भिडियो मार्फत चाहिँ देखाउन खोजिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिरोही जातको बिउ बोका, यो चाहिँ तपाईँको 40-45 केजीभन्दा बढी छन्। सँगसँगै यो ब्ल्याक बङ्गाल, यो चाहिँ तपाईँको ठुलो लगभग 100 केजीभन्दा बढीका छ यसको वेट, सरदर वेट। सँगसँगै हामीसँग एभाइलेबल भएका चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला बिउ बोकाहरू छन्। सँगसँगै सिरोही जातका ठुलो बिउ बोका पनि हजुरले देख्न सक्नुहुन्छ।
कलिलो अस्ति भदौमा त 3 वर्षको भयो।
यो त लाटो सबै यहाँ त घोसेका
भदौ 20 गते ठ्याक्क 3 वर्षको भयो। फागुन बेहोर फागुन बिहाको यो दुई वर्ष अढाई वर्षमा बिहाको। कम्ती बलियो थियो त
यसको माउ चाहिँ लोकल हो।
माउ लोकल तल ठुली छोरीकामा छ गाई आमा।
माउ लोकल, माउ उसको माउ पनि लोकल, उसको हजुरआमा पनि लोकल।
सम्पूर्ण किसान साथीहरू, आज हामी कानफेरी गाउँपालिका 3 तल्लो हरकुरो अन्तर्गत एकजना दाईको गाई चाहिँ हिजोदेखि घाँसखोली पनि खाइरहेको अवस्था थिएन।
र धेरै कमजोरी भएको थियो, बसेको ठाउँबाट उठ्नलाई अझ गाह्रो मानिरहेको थियो, लल्ला जस्तो लरबरलाए जस्तो गरिरहेको थियो।
ल उठ्ने गाह्रो मानेको थियो।
हजुर, अब यहाँका केही प्राविधिक साथीहरूलाई औषधि उपचार गर्न लगाए पनि 20को 19 नभएपछि मैले रेगुलर हिजो बेलुका, हिजो बिहान र आज रेगुलर स्लाइन दिइसके पछाडि गाई चाहिँ अहिले मजाले घाँस खोली खान थालिसकेको छ, उग्राउन पनि थालिसकेको छ र दिसा पिसाब राम्रो छ। अहिले कस्तो हुन्छ म हजुरहरूलाई जानकारी गराउँछु। सँगसँगै गाईको बारेमा केही जानकारी लिनका लागि केही भनिदिनु दाजु।
गाई जस बिरामी थियो, गाई घाँस खोले सबै माया मारेको थियो। अब यतैको प्राविधिक लगाइयो, भएन। अनि उहाँसँग नम्बर खोजियो, उहाँको फोन गरेर उहाँ आउनुभयो। हिजो बिहान उहाँ आउँदाखेरि गाई बसेर उठ्ने अवस्था थिएन, घाँस खोले पानी सबै माया मारेको थियो।
हजुर,
उहाँहरू हिजो बिहान पनि स्लाइन लगाइयो, बेलुका पनि लगाइयो। अब अहिले लगायो, गाई एकदम ठिक छ, सुधार भयो होइन।
घाँस खोली मजाले खान्छ नि?
घाँस खोले मजाले खाइरहेछ, खान्छ, सुधार भयो होइन।
हजुर,
यसमा हामी खुसी छौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
घरदेखि उता सिधै पारी तर्ने बाटो छैन, त्यहाँदेखि अलिकति मुनतिर
कुट्दै चाहिँ म पुर्याइदिएछन् क्या अरू मान्छेले नि खेद्दै, कुट्दै त अब भेटेको भेटेन।
कुट्नु त यसलाई भेट्दै भेट्दैन नि।
नर्सरीभित्र भेटाएको भए चाहिँ नकुटिकन तारबाट हालिहाल्थे।
ए त्यो कुटेर त होइन, त्यो घाँटीमा अब अर्कै खालको रोग लागेछ त्यो कुटेर।
हाल्थे, तर नर्सरीतिर गएन फेरि।
नर्सरीबाट गएन, यिनीहरू माथिबाट गए मेरो विचारमा।
होइन, नर्सरीबाटै गयो, नर्सरीबाट चट्टै गएछ, त्यो भैँसी हिँड्ने ठाउँबाटै तरेको छ। अनि पारिपट्टि के अरे त्यो ओह्रालोमा चाहिँ।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानफेरी गाउँपालिका वार्ड नम्बर 6 दैदाप अन्तर्गत हामीले एउटा भैँसीलाई एनोरेक्सिया भएको कारणले गर्दा घाँस खोले केही खाइरहेको अवस्था थिएन, राल पनि काटिरहेको थियो र घाँस खोले केही बन्दै पनि गन्दै खाएको थिएन। अहिले चाहिँ यसको ज्वरो पनि थियो, ज्वरो घटिसकेको छ र रालहरू बगाउन पनि छोडेको छ। जिब्रो बाहिर निकाल्थ्यो, त्यो पनि अहिले इम्प्रुभ भएको छ। अहिले केही मन लगाएर खान खोजे जस्तो गरिरहेको छ। हामीले रेगुलर स्लाइन दिइरहेछौँ, यसलाई यहाँ स्लाइनहरू दिइरहेछौँ। दिसा पिसा पनि राम्रो छ, पिसा पनि फेरिरहेको छ र गोब्राइ पनि रहेको छ। कस्तो हुन्छ साथीहरू, हजुरहरूलाई म अपडेट गर्छु। सँगसँगै यो एनोरेक्सिया भनेको के हो, एनोरेक्सियाको कारणले गर्दा गाई भैँसीहरूलाई के के समस्याहरू देखा पर्छन्, कस्तो लक्षण देखाउँछ, यी सबै जानकारीहरू यस भिडियोमा म हाल्नेछु। धन्यवाद।
म त यसरी बस्छु बिरामी भएर, यस्तो चाहिँ नजानेको क्या, त्यो एउटाले सखायो क्या।
हिजोभन्दा सुधार भएको छ,
राति छिटो नाति देखि तौराउँ तौरायो।
हुन्छ चिसो न चिसो।
हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्लाइन दिइरहेको छौँ।
के मुख चढाएको गाह्रो हुन्छ त्यही भएर।
यसले चाहिँ रालहरू पनि बगाइरहेको छ होइन, रालहरू पनि बगाएको। हिजो फिज काटेन दिएँ
हिजो बेलुका त तरतरी नै झरिरहेको थियो, घाँसमा त मुन्टो
अलिअलि फिजहरू। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानफेरी गाउँपालिका 6 नम्बर वडा दैदाप अन्तर्गत हामीले एउटा भैँसी चाहिँ एनोरेक्सियाको कारणले गर्दा घाँस खोले खाइरहेको अवस्था छैन र पेट पनि फुलिरहेको छ, उग्राएको पनि छैन। त्यो कारणले गर्दा यसलाई विभिन्न औषधिहरू लगाइरहेछौँ र सँगसँगै हामीले स्लाइन पनि लगाइरहेछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हिजोदेखि रेगुलर यसले घाँस खोले पनि खाएको अवस्था छैन। कस्तो हुन्छ साथीहरू, हजुरहरूलाई म अपडेट गर्छु। सँगसँगै नयाँ हुन्छ भने यो च्यानलमा जोडिनु होला। धन्यवाद। कहिलेदेखि यस्तो भएको अरे?
हिजो बेलुकादेखि
हिजो
घाँस खोले केही खाएको छैन?
ए जस्तो लाग्यो तस्तो।
छैन, भोलि खाएको छैन जस्तो लाग्यो जस्तो।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानफेरी गाउँपालिका वार्ड नम्बर 6 दैदाप अन्तर्गत हामी एउटा भैँसी उपचारको क्रममा विगत 5-6 दिन अगाडिदेखि यो भैँसीलाई हामीले रेगुलर औषधि उपचार गरिरहेको थियौँ, जुन चाहिँ एनोरेक्सिया कारणले गर्दा घाँस खोलेहरू पनि खाइरहेको अवस्था थिएन र तपाईँको यो चाहिँ दिसा पिसाबहरू पनि बन्द भएको अवस्था थियो र ज्वरो पनि आएको थियो र यो चाहिँ दुधै गरेको कारणले गर्दाखेरि तपाईँको किटोसिसको लक्षणहरू पनि देखिरहेको थियो र बसेको ठाउँबाट उठ्नलाई पनि अलिक गाह्रो मानिरहेको थियो, जुन चाहिँ हामीले रेगुलर स्लाइनहरू दियौँ, औषधि उपचारहरू गऱ्यौँ। त्यस पछाडि को अवस्था भनेको हजुरले देख्न सक्नुहुन्छ। अहिले भैँसी ठिक भइसकेको थियो। अहिले भैँसी समग्रमा भैँसीको बारेमा जानकारी लिनका लागि म दिदीलाई भन्छु। दिदी नमस्ते।
नमस्कार।
भैँसी कस्तो थियो दिदी पहिला?
अहिले ठिक भइसक्यो भाइ। पहिले कति उ भएको थियो, अहिले 5 दिन हामीले उपचार गऱ्यौँ, अहिले ठिक भएछ।
हजुर।
तपाईँले दबाई गरेमा राम्रो भयो।
हजुर।
अहिले राम्रो हुँदै गएको छ।
अनि दिदीले त यहाँ आमाले दिदीले त खाना खानै छोड्नु भएको थियो अरे, मैले सुनिरहेको थिएँ त, के त्यो साँचो हो कि के हो?
अब साँच्चै हो नि, यत्रो भैँसीको अब हेर्नु एउटा जे भने एउटा भैँसीको छ। अब भैँसी डोको गइसकेपछि टेन्सन पिर त भइहाल्छ नि।
हो,
एउटा भैँसी हाम्रो भनेको त्यही हो। अब आम्दानीको स्रोत त्यही हो हाम्रो।
आम्दानीको स्रोत भनेको यही भैँसी हो होइन? हजुर।
अब ठुलो गुवाली के अरे गोठमा भैँसी त्यस्तो बिमारी हुँदा खाना खान मन त कसलाई लाग्छ र।
अहिले समग्रमा भैँसी के छ? अहिले घाँसकोले खाइरहेको छ?
अहिले घाँस खोले राम्रै खाइरहेछ,
अहिले उग्राउन ओर्न राम्रो छ नि?
राम्रै उगारेको छ, राम्रै छ अहिले।
र सुरुको अवस्थामा कस्तो थियो भैँसी अहिले?
हजुर,
सुरुको अवस्थामा भैँसी चाहिँ कस्तो थियो, जुन मलाई औषधि उपचार गर्न बोलाउनु भयो नि, त्यो अवस्थामा भैँसी कस्तो थियो, के के लक्षण देखाउँथ्यो?
त्यतिखेर भन्नु अब सुरुमा मुख बाउने, त्यसको पेट ढाडिने, पिसाब गर्दाखेरि एकदम उसलाई गाह्रो भइराख्ने, दिसा पिसाब गर्न उसलाई एकदम गाह्रो रोकिरहेको थियो।
हजुर। हजुर।
तपाईँले उपचार गरेपछि त्यति दिसा पिसाब पनि खोलियो।
हजुर।
अहिले अनि राम्रो हुँदै गएको छ, सुधार हुँदै गएको छ।
भैँसी नै माया मार्ने अवस्था भइसकेको थियो नि त होइन?
हजुर, भइसक्यो, भइसक्यो, राम्रो भयो।
अहिले भैँसी त ठिक भयो नि? के खुसी हुनुहुन्छ?
अनि फेरि एकदम खुसी, भैँसी निको भएमा एकदम खुसी। भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् दिदी, धन्यवाद। हस् हस् हस्। यो चाहिँ भैँसी ठिक भइसकेको छ। दिदीको नाम त के पो?
मिना कुमारी खड्का।
मिना कुमारी खड्का। हाम्रो दैदापमा धेरै पशुवस्तु पाल्नुहुन्छ, बाख्राहरू पनि पालिराख्नु भएको छ।
हजुर।
ठिक छ, कस्तो हुन्छ हजुरहरूलाई म यस्ता गाई भैँसीसँग सम्बन्धित यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरूका लागि चाहिँ यो च्यानलमा जोडिनु होला। धन्यवाद।